केपी शर्मा ओलीले के न्याय पाएको हो?
यस्तो हो, केपी शर्मा ओलीले न्याय पाएको नपाएको भन्दा पनि यो प्रक्रियै सकिएको छैन जस्तो लाग्छ मलाई।
सिधै पाएको छैन भन्नु न, कस्तो न्याय पाएको पाएको भन्नु भने सिधै पाएको छैन भन्नुहोस् होइन, न्याय पाएको पनि देखिँदैन भन्नुहोस् न।
अब कसरी सकिएकै छैन त? बस यसलाई यति बस यो त प्रक्रिया सकिएको छैन कि म्याद थप्न नदिएपछि ऊ हाजिरी जमानीमा छोडिदिएको कुरा हो कि, त्यस कारणले यो कहाँ न्याय सकिसकेको छ त म भन्न मिल्दैन, प्रक्रियामा छ, त्यो अघि नै भनिसकेँ।
न अन्याय पनि होइन, न्याय पनि होइन, दोषी पनि होइन, निर्दोष पनि होइन। होइन, न्याय पनि भन्न मिल्दैन, अन्याय पनि भन्न मिल्दैन, केवल प्रक्रियामा छ। भनेपछि यो खुसी हो कि यो आत्तिएको हो कि यो के हो त?
अब यो उहाँलाई लागेको अभिव्यक्ति मात्रै हो, उहाँको आफ्नो बस अभिव्यक्ति मात्र।
केवल एउटा सामान्य अभिव्यक्ति मात्रै। ल भन्नुहोस् त्यसो भए अब केपी शर्मा ओली रिहाई हुने र अर्को ठुलो प्रधानमन्त्री अथवा धेरैचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति पक्राउ पर्ने होइन, एउटा छिर्ने अर्को निस्कने, यो कस्तो खालको दोहोरी चलिरहेको भने क्या?
हजुर, यो यसो हो, हिजोको सरकारले गरेका कमी कमजोरी र गल्तीको आधारमा कानुनी प्रक्रिया अगाडि बढाउँदै गर्दा भुटानी शरणार्थी र सम्पत्ति शुद्धिकरणको मुद्दा जुन आएको छ त्यसैका आधारमा पक्राउ पर्दै गरेको भन्ने कुरो पाइएको छ। जो सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्ने अवस्थै छैन भनेर केही टिका टिप्पणी पनि मिडियामा देखिरहेको छु मैले। मलाई लाग्छ के हो भने जसले सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ पर्दैन भनेर तर्क गर्दै गर्ने पात्रहरूलाई चाहिँ मेरो के सुझाव छ भने अख्तियार अनुसन्धान आयोग के का लागि उहाँहरूले नै निर्णय गर्ने हो, उहाँहरूले नै चाहिँ यसको छानबिन र चाहिँ खोजबिन गर्ने अधिकार थियो भने अख्तियार त चाहिँदैन थियो, नेपाल सरकारको चाहिँ विशेष ब्युरो चाहिँदैन थियो। पक्कै पनि सरकार र सरकारका माताहतका कार्यालयहरूले कमी कमजोरी देखेकै कारणले उहाँलाई चाहिँ पक्राउ गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने बुझ्यो होला भन्ने मलाई लाग्छ।
भनेपछि अब चाहिँ के होला त? शेरबहादुर देउवा उपचारको लागि हङकङ जानुभएको थियो भनिएको थियो, धेरै मान्छेले घुम्न गएका पनि भने आरोप लगाए होइन।
हजुर हजुर
अब उहाँलाई इन्टरपोल मार्फत रेड कर्नर जारी गरेर पक्राउ गर्ने तयारी व्यापक छ। अब उहाँलाई हिरासतमा राखिन्छ होइन, तर उहाँ पनि फेरि बिरामीको एउटा चाहिँ बहानाले अस्पतालतिर पो लाग्ने हो कि?
हजुर,
केपी ओलीको 13 दिन अस्पतालको अस्पतालमै बित्यो, हिरासतमा बस्नु परेन होइन, के होला त अब शेरबहादुरको हकमा बताउनुहोस् आज
यो सरकारले अब तत्कालै पहिला एउटा चाहिँ निर्णय यस्तो गर्नुपर्छ कि कोही पनि पक्रेको पात्रलाई हस्पिटलमा होइन, कारागार या त चाहिँ जुन अनुसन्धान कार्यालयकै कार्यकक्षमा चाहिँ यो स्वास्थ्य डेस्क पनि राखिदिनुपर्छ र त्यहीँ राख्नुपर्छ भन्ने कुरो चाहिँ सरकारसँग चाहिँ म माग गर्छु।
के गर्नुपर्छ?
थुनुवालाई कारागार या त हिरासतमै,
हिरासतमा थुनुवा भन्दैन त्यसलाई,
थुनुवा त हो नि, पक्रेर थुनुवा हो त्यो, जो कोही पनि बस थुनुवा हो, थुनुवालाई स्वास्थ्य उपचारको लागि त्यहीँ परिसरमै डेस्क राखिदिनुपर्छ।
मतलब थुनिएको व्यक्ति होइन, होइन, परिसरमै उपचार कसरी हुन्छ अस्पतालमा नभइकन?
हुन्छ, परिसरमा डेस्क राख्न सकिँदैन, त्यहाँ कार्यकक्षमा चाहिँ सोधपुछ हुन्छ, परिसरमा चाहिँ राखिन्छ, त्यहीँ डेस्क राखेर चाहिँ उपचार हुन सक्दैन। त्यस कारणले त्यसको लागि चाहिँ सरकारले छिटोभन्दा छिटो अध्यादेश मार्फत चाहिँ कानुन पास गरोस् र त्यो कार्यान्वयन गरोस्।
अब हेर्नुहोस् त, यति बेला यो सुदन गुरुङको बालेनको रफ्तार हेर्दाखेरि हजुरलाई कुन स्टाइलको कुन चाहिँ गति लागिरहेछ, कुन व्यक्तिको झल्को आइरहेछ, योभन्दा भन्दा पहिलाको नेताहरूको कसको याद आइरहेछ यो झल्को हेर्दाखेरि?
हजुर, अब यो अहिलेको रफ्तार हेर्दै गर्ने हो भने अब यहाँ यो यही रफ्तारमा त कसले काम गर्यो भन्ने, जुन सानो समय छोटो समयमा रवि लामिछानेले जुन सबै कुरा चाहिँ पटापट पटापट खोलिदिन भ्याउनु भएको थियो, त्योभन्दा पनि द्रुत गतिमा अहिले त कसैले रोक्दैन, कसैले छेक्दैन, सक्रिय भूमिकाका साथ अहिले जुन गरिरहनु भएको छ यो बालेन सरकारको नेतृत्व, यो सरकारको अहिलेको रणनीति साँच्चै नै द्रुत गतिमा एउटा फिल्मी शैलीमा भएको छ। यो पक्कै पनि सम्मानजनक कार्य भएको छ।
अब हेर्नुहोस् त, बालेन शाहलाई झट्का लागेको छ क्या, उहाँले विश्वास गरेर, उहाँले क्षमतावान भनेर, right man in right place भनेर, जान्नेलाई छान्ने भनेर चाहिँ दीपक कुमार शाहलाई श्रममन्त्री बनाउनु भयो।
हजुर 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 हजुर,
अहिले यति बेला चाहिँ राष्ट्र स्वास्थ्य बिमा बोर्डको सदस्यमा आफ्नो पत्नीलाई नियुक्ति दिएको भनेर विवादपछि उहाँलाई फिर्ता बोलाउने तयारी छ क्या। रासोपाले विवादमा आउन बित्तिकै मान्छेलाई चाहिँ पुरै ब्याग तान्दो रहेछ होइन, हल्ला बढी छ अहिले।
एउटा कुरो चाहिँ के हो भने रासपा विधि र विधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पार्टी हो।
पक्कै पनि कमी कम प्रधानमन्त्रीको नीति निर्माण र चाहिँ निर्देशन अनुसार गृहमन्त्री चाहिँ नि आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। सबै मन्त्रीहरू अहिले पक्कै पनि बालेन सरकारको नेतृत्वमा भए पनि रासपाको निर्देशन अनुसार चल्ने हो नि त। त्यस कारणले हामीले रासपा चाहिँ ब्याग भयो, रवि लामिछाने ब्याग भए भनेर तर्क गर्न पाइन्छ? त्यो मलाई लाग्दैन।
होइन, ओझेलमा परिएको हो कि पारिएको हो कि रविलाई जसले पार्टीलाई जन्मायो भनेर भनिन्छ कि?
पारिएको पनि छैन, गरिएको पनि छैन। कहाँ रविका कारणले रासपा बलियो छ, रविका कारणले पार्टी बलियो छ, रविकै कारणले सरकार बलियो छ, रविकै कारणले सरकार गतिलो रफ्तारमा दौडिएको छ।
हेर्नुहोस् त, यति बेला एमाले भित्रै विवादको श्रृङ्खला चुलिएको छ। जस्तै कि योगेश भट्टराईले व्यङ्ग्य गर्नुभएको छ, बादल मडारियो, मुसलधारे वर्षा भयो। अब यति बेला यो जुन रामबहादुर थापा बादलको संसदको पहिलो बैठकमा दिएको अभिव्यक्तिपछि विवाद चुलिएको छ, पार्टीको धारणा त्यो होइन भन्ने किसिमको कुरा आइरहेको छ, योगेश भट्टराई रिसाउनु भएको छ। यो के हो खासमा? पार्टी फुट्ने हो त्यसो भए? फुटको सङ्घारमा हो के भन्ने हामीले?
यस्तो हो, अहिले चुनावको बेला छैन, तुरुन्तै फुटको कुरो पनि छैन, किनकि कार्यभाग दिएको थियो, कार्यभाग दिइहाल्नु पर्ने अवस्था पनि रहेन। अब फेरि केपी ओलीलाई कि त सरकारले थुन्नु पर्यो अनि कार्यभागको आवश्यक छ, नत्र फेरि केपी ओली आइहाल्नुभयो, आफ्नो आफ्नो अध्यक्षता ग्रहण गरिहाल्नुहुन्छ। अनि मडारिएको बादल मुसलधारे पानी भने मतलब त्यही दिन संसदको क्रिया प्रतिक्रिया मुसलधारे पानी भयो कि बस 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 मडारिएपछि।
भनेपछि बढारिएको थियो धेरै होइन, बादल धेरै बढारिएपछि गर्जियो होइन त? अब भनेपछि अब यति बेला चाहिँ नयाँ पार्टी भनिएकाहरूमा पनि भर्खरै मात्र मन्त्री पदमा गएका, मन्त्रीमा नियुक्त भएका दीपक कुमार शाह 14 दिनमै निष्कासित हुनु परिरहेछ कि यो सफलताको लक्षण देखियो र भने?
एउटा कुरो चाहिँ के हो भने पार्टीको निर्देशन बेगर कुनै पनि काम गर्ने मन्त्रीहरू त्यो देश र जनताका लागि हुन सक्दैनन्। एउटा अर्को दोस्रो चाहिँ नि प्रधानमन्त्री जसको निर्देशनमा मन्त्री परिषद तयार हुनुपर्छ त्यो निर्देशनभन्दा बाहिर गएर नीति निर्माण र दिशानिर्देश मानिएन भने त्यहाँ पनि देश र जनताको भविष्यको लागि राम्रो निर्णय भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि यी सबै विषयहरूलाई चाहिँ नि मध्यनजर गर्दै पक्कै पनि गलत भए दीपक कुमार शाह मात्रै होइन, सबै मन्त्रीहरू त्यसै गरी फिर्ता जानुपर्ने दिन आउँछ। त्यस कारणले कर्तव्य निर्वाह गर्दाखेरि सचेत भएर, सजग भएर र निष्ठावान भएर कर्म गर्नको लागि चाहिँ अनुरोध गर्छु म।
आफ्नै सहोदर भाइ दाई जस्तो बालेन र सुदन गुरुङको यो रफ्तारलाई मान्छेले दुर्घटनामा पनि पुर्याउन सक्छ है, यो अलि भएन है, बोल्नु पर्यो है। बालेन शाह त बोल्दै बोल्नु भएन, महानगरको जुन गतिविधि थियो त्यो दोहोऱ्याउनु भयो उहाँले भनेर टिका टिप्पणी भइरहेछ। रफ्तार अनि नबोल्ने कुरालाई कसरी हेर्नु भएको छ?
यस्तो हो, जुन रफ्तारमा बालेन सरकार यो अहिलेको मन्त्री परिषद लागिरहेको छ, यसमा बोल्यो बोलेन भन्दा बोल्नु पर्ने बेलामा बोलेनन् भने हिजो बोलेनन् होला।
के अब लिपुलेक कालापानीको विवाद जुन थियो नि त्यो सधैँको लागि हाम्रो हुने हो त? हुने भयो त अब देख्न सकिन्छ?
अब यो विवादका कुराहरू पटक पटक आउँदै गरे, जति पेपरमा सीमित भयो हो या होइन, हाम्रो या तिम्रो भन्ने कुराको अन्त्य गर्नको लागि अहिले बालेन शाह सरकार र अहिलेको सरकारको नेतृत्व गर्ने टोली सबै सक्रिय भएर पक्कै पनि यसको निराकरण गर्छन् भन्ने कुरामा हामी अब ढुक्क हुनुपर्छ।
भनेपछि अब चाहिँ बालेन शाहले कस्तो कूटनीतिक पहल चाल्लान् त?
हजुर,
त्यो नक्सा जुन चुचे नक्साको अगाडि बसेर फोटो खिच्ने मात्रै होला कि कूटनीतिक पहल पनि चाल्लान् त? भारतीय राजदूत मार्फत भारतलाई यो कस्तो चेतावनी र धम्की हो भने क्या?
यो यस्तो हो, भारतको र नेपालको सदियौँदेखिको जुन सम्बन्ध छ, यो सम्बन्धलाई स्थापित गर्नको लागि र यसलाई समधुर बनाउँदै अगाडि बढ्नको लागि पक्कै पनि जुन अवस्थामा जे हाम्रो सम्पत्ति, हाम्रो भूभाग छ, हामीलाई नै कायम हुने गरी र भारतको जे छ जुन छ उसले आफ्नो सम्पत्ति लिने गरी यसका लागि चाहिँ सरकारले अग्रणी भूमिकाका साथ
पहल चाल्ने
पहल कदमी चाल्नेछ।
छ त्यसो भए, होइन त?
एकदमै एकदमै
चुच्चे नक्साको अगाडि उभिएका दुई महत्त्वपूर्ण पात्र, एउटा प्रधानमन्त्री, अर्को भारतीय राजदूत। झट्ट फोटो हेर्दा हजुरलाई कस्तो लाग्यो?
एकदम खुसीको कुरो त के हो भने पहिला त सबै राजदूतहरूलाई संयुक्त रूपमा जुन भेटवार्ता भयो त्यसपछि जुन फोटो सेसनको क्रममा एक एक गरी सबै राजदूतसँग त छँदै छ, त्यसमा पनि भारतीय राजदूतसँग बसेर खिचेको फोटो साँच्चै नै हेर्न लायकको र सम्झन लायकको दृश्य सहितको छ।
यति बेला विवादमा आएको छ क्या, हर्क साम्पाङले महाकालीको पुल बनाउने, एउटा पुल बनाउने, एक ठाउँको पुल बनाउने भनेर चन्दा उठाए, तर के घट्टे खोलाको पुल बनाए भनेर विवाद भइरहेछ क्या।
हजुर हजुर।
यो कस्तो दुरुपयोग गरे त हर्क साम्पाङले भने क्या।
एउटा कुरो चाहिँ के भने हर्क साम्पाङ जो अभियानमा सक्रिय भूमिका निर्वाह गरे, जो चुनावी नारालाई चाहिँ कार्यान्वयनमा बदल्न प्रयास गरे र चन्दा पनि सङ्कलन भइसकेको र पुल बनाउन पनि शिलान्यास गर्न गइसकेको भन्नेसम्मको सामाजिक सञ्जालमा पर्याप्त मात्रामा क्रिया प्रतिक्रिया छँदैछ। जहाँसम्म हर्क साम्पाङले अहिले शिलान्यास गरेको ठाउँ र विवादमा आएको ठाउँ फरक भनिएको छ, पक्कै पनि हामी मानव जाति यस्तो स्वार्थी प्राणी हो, यस्तो चाहिँ चेतनशील भनिन्छ, हामी यति धेरै चाहिँ लोभी र पापी स्वभावका छौँ नि। हर्क साम्पाङले जहाँ महाकालीमा पुल बनाउन त तयार गरे, वल्लो चोक र पल्लो चोक या त वल्लो गौँडो र पल्लो गौँडोमा के फरक पर्छ? घट्टे खोलो र महाकालीको पुल बनाउने जुन तुइन भएको ठाउँमा अलिकति दुवै बस्तीलाई चाहिँ समेट्ने गरी बनाएको रहेछ भने विवादमा ल्याउनु पर्ने अवस्था छैन जस्तो लाग्छ। तैपनि जहाँ भनेर उठाइयो त्यहाँ किन बनेन भन्ने विषय चाहिँ सामाजिक सञ्जालमा व्याप्त छ। पक्कै पनि त्यहाँका जनतालाई समेट्नको लागि र त्यहाँका जनतालाई समेटेर हर्क साम्पाङले न्याय दिँदैछन्। पुल बनाउनु भने त न्याय दिनु हो नि त,
ए भनेपछि न्याय दिन लाग्यो त्यसो भए,
पुल बन्नु भनेको न्याय होइन, त्यो पक्कै हो नि त।
राहत हो त्यसो भए, होइन त? तर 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 एक ठाउँको लागि भनेर उठाएर अर्को ठाउँमा पुल बनाउने यो कस्तो फन्डा हो भनेर मान्छेले खिल्ली उडाएका छन्।
तुइनबाट दुईटा अर्थमा हेर्नुपर्छ। पक्कै पनि हर्क साम्पाङले राम्रो काम पनि हो है, जसरी फन्डा भनेर चाहिँ बजारीकरण भइएको छ त्यो मात्र नभएर राम्रो काम पनि हो। केही राम्रा पक्षलाई हामीले सँगाल्नुपर्छ र सम्मान गर्नुपर्छ।
कस्तो राम्रो पक्ष, एक ठाउँ भनेर अर्को ठाउँ उठाउने कुन राम्रो पक्ष भनेको तपाईँले फेरि?
यस्तो हो, हर्क साम्पाङले जुन पुल बनाउनलाई पैसा उठाएर पुल नबनाएर तुइन बनाएको भए चाहिँ गलतै हो। पुल त पुलै हो नि त।
ए पुल त पुलै हो होइन त?
बस एउटा कुरो चाहिँ के हो भने चाबेल चोकमा भनेर गौशाला चोकमा बनाए भन्ने कुरो आएको विवाद न हो, पुल बनाएनन् भन्ने विवाद होइन नि त।
तर एउटा इमान्दारी तर इमानमाथि प्रश्न उठ्यो नि त माधव सर।
अब त्यसमा चाहिँ के हो भने मैले अघि नै भनिसकेँ, जति लोभी र पापीमा पनि अझ धेरै चेतनशील प्राणीमा हामी त्यति लोभी र पापी छौँ भन्ने पनि मैले अघि जोडिसकेँ नि। त्यसको मतलब के हो भने घट्टे कुलो या त घट्टे खोला र महाकाली नदीको जुन बनाउने भनिएको ठाउँको दुईटालाई चाहिँ नि मिड पोइन्ट बनाएर शिलान्यास गरिदिएको भए पनि हुन्थ्यो, दुवै पक्षलाई राखेर छलफलद्वारा गरिदिएको भए पनि हुन्थ्यो। खैर चार हात वरपर जहाँ बन्यो ठिकै छ भन्ने हिसाबले त्यहाँका जनतासँग समन्वयकारी भूमिका निर्वाह गरेर गरिदिएको भए यो विवाद आउँदैन थियो जस्तो मलाई लाग्छ। फेरि एउटा कुरो चाहिँ के हुन्छ भने त्यहाँ भएको के बजारमा आएको के भन्ने कुरो नि बुझ्न गाह्रो छ कि अहिले सबै जान्ने नजान्ने कोही छैन, सबैको हातमा मोबाइल छ, विवाद हुन्छ के को, हालिदिया हुन्छ भिडियो के को भने जस्तो छ। यो चाहिँ पक्कै पनि सत्य तथ्य र यथार्थ समाजसँग समेटिएर हर्क साम्पाङले त्यहाँ दुवै पक्षलाई समेटेर काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
फाइनल्ली केपी शर्मा ओली रिहाई हुनुभएको छ। रिहाई भएपछि पहिलोचोटि लेख्नु भएको छ क्या, यो सरकारले गैर कानुनी रूपमा नियन्त्रणमा लिएर 13 दिनसम्म मलाई राख्यो, अब प्रमाण र आधार नभएपछि अन्ततः म छुटेको छु भनेर उहाँले खुसी व्यक्त गर्दै स्ट्याटस लेख्नु भएको छ।
हजुर,
के उहाँको स्ट्याटसमा खुसी बढी हो कि निराश बढी हो या आत्तिएको बढी हो?
एउटा यस्तो हो, अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन हाजिरी जमानीमा छुट्नु भएको कुरा चाहिँ आएको छ, यसलाई के मान्न सकिन्छ भने सरकारले गर्दै गरेको अनुसन्धानको समय सकिएको या त म्याद थप्नलाई चाहिँ अदालतले अनुमति नदिएको अवस्थामा जो हाजिरी जमानीमा छुट्नुभयो, यसलाई पक्कै पनि अहिले तत्कालीन अवस्थामा पूर्व प्रधानमन्त्री छुट्नुभयो, यो एउटा सम्मान जनक कुरो छ। र अर्को कुरो चाहिँ के हो भने जुन कुरो भइरहेको छ यसलाई अनुसन्धानको पाटो बाँकी नै भएको कारणले यो खोजबिन र चाहिँ छानबिनका कुरा हो, यसलाई प्रक्रियागत हेर्न सकिन्छ।
ए भनेपछि अब चाहिँ ठ्याक्कै भन्नुहोस्, केपी शर्मा ओलीले के न्याय पाएको हो?
यस्तो हो, केपी शर्मा ओलीले न्याय पाएको नपाएको भन्दा पनि यो प्रक्रियै सकिएको छैन जस्तो लाग्छ मलाई।
सिधै पाएको छैन भन्नु न, कस्तो न्याय पाएको पाएको भन्दा पनि सिधै पाएको छैन भन्नुहोस् न।
छैन, अब कसरी सकिएकै छैन त।
होइन, न्याय पाएको पनि देखिँदैन भन्नुहोस् न।
बस यसलाई यति बस यो त प्रक्रिया सकिएको छैन कि म्याद थप्न नदिएपछि ऊ हाजिरी जमानीमा छोडिदिएको कुरा हो कि, त्यस कारणले यो कहाँ न्याय सकिसकेको छ त म भन्न मिल्दैन, प्रक्रियामा छ, त्यो अघि नै भनिसकेँ।
न अन्याय पनि होइन, न्याय पनि होइन, दोषी पनि होइन, निर्दोष पनि होइन। होइन, न्याय पनि भन्न मिल्दैन, अन्याय पनि भन्न मिल्दैन, केवल प्रक्रियामा छ। भनेपछि यो खुसी हो कि यो आत्तिएको हो कि यो के हो त?
अब यो उहाँलाई लागेको अभिव्यक्ति मात्रै हो, उहाँको आफ्नो बस अभिव्यक्ति मात्र।
केवल एउटा सामान्य व्यक्ति मात्रै हो। ल भन्नुहोस् त्यसो भए अब केपी शर्मा ओली रिहाई हुने र अर्को ठुलो प्रधानमन्त्री अथवा धेरैचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति पक्राउ पर्ने, होइन एउटा छिर्ने अर्को निस्कने, यो कस्तो खालको दोहोरी चलिरहेको भने क्या?
हजुर, यो यसो हो, हिजोको सरकारले गरेका कमी कमजोरी र गल्तीको आधारमा कानुनी प्रक्रिया अगाडि बढाउँदै गर्दा भुटानी शरणार्थी र सम्पत्ति शुद्धिकरणको मुद्दा जुन आएको छ त्यसैका आधारमा पक्राउ पर्दै गरेको भन्ने कुरो पाइएको छ। जो सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्ने अवस्थै छैन भनेर केही टिका टिप्पणी पनि मिडियामा देखिरहेको छु मैले। मलाई लाग्छ के हो भने जसले सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्छ पर्दैन भनेर तर्क गर्दै गर्ने पात्रहरूलाई चाहिँ मेरो के सुझाव छ भने अख्तियार अनुसन्धान आयोग के का लागि उहाँहरूले नै निर्णय गर्ने हो, उहाँहरूले नै चाहिँ यसको छानबिन र चाहिँ खोजबिन गर्ने अधिकार थियो भने अख्तियार त चाहिँदैन थियो, नेपाल सरकारको चाहिँ विशेष ब्युरो चाहिँदैन थियो। पक्कै पनि सरकार र सरकारका माताहतका कार्यालयहरूले कमी कमजोरी देखेकै कारणले उहाँलाई चाहिँ पक्राउ गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने बुझ्यो होला भन्ने मलाई लाग्छ।
भनेपछि अब चाहिँ के होला त? शेरबहादुर देउवा उपचारको लागि हङकङ जानुभएको थियो भनिएको थियो, धेरै मान्छेले घुम्न गएका पनि भने आरोप लगाए होइन।
हजुर हजुर
अब उहाँलाई इन्टरपोल मार्फत रेड कर्नर जारी गरेर पक्राउ गर्ने तयारी व्यापक छ। अब उहाँलाई हिरासतमा राखिन्छ होइन, तर उहाँ पनि फेरि बिरामीको एउटा चाहिँ बहानाले अस्पतालतिर पो लाग्ने हो कि?
हजुर,
केपी ओलीको 13 दिन अस्पतालको अस्पतालमै बित्यो, हिरासतमा बस्नु परेन होइन, के होला त अब शेरबहादुरको हकमा बताउनुहोस् आज
यो सरकारले अब तत्कालै पहिला एउटा चाहिँ निर्णय यस्तो गर्नुपर्छ कि कोही पनि पक्रेको पात्रलाई हस्पिटलमा होइन, कारागार या त चाहिँ जुन अनुसन्धान कार्यालयकै कार्यकक्षमा चाहिँ यो स्वास्थ्य डेस्क पनि राखिदिनुपर्छ र त्यहीँ राख्नुपर्छ भन्ने कुरो चाहिँ सरकारसँग चाहिँ म माग गर्छु।
के गर्नुपर्छ?
थुनुवालाई कारागार या त हिरासतमै,
हिरासतमा थुनुवा भन्दैन त्यसलाई,
थुनुवा त हो नि, पक्रेर थुनुवा हो त्यो, जो कोही पनि बस थुनुवा हो, थुनुवालाई स्वास्थ्य उपचारको लागि त्यहीँ परिसरमै डेस्क राखिदिनुपर्छ।
मतलब थुनिएको व्यक्ति होइन, होइन परिसरमै उपचार कसरी हुन्छ अस्पतालमा नभइकन?
हुन्छ, परिसरमा डेस्क राख्न सकिँदैन, त्यहाँ कार्यकक्षमा चाहिँ सोधपुछ हुन्छ, परिसरमा चाहिँ राखिन्छ, त्यहीँ डेस्क राखेर चाहिँ उपचार हुन सक्दैन। त्यस कारणले त्यसको लागि चाहिँ सरकारले छिटोभन्दा छिटो अध्यादेश मार्फत चाहिँ कानुन पास गरोस् र त्यो कार्यान्वयन गरोस्।
अब हेर्नुहोस् त, यति बेला यो सुदन गुरुङको बालेनको रफ्तार हेर्दाखेरि हजुरलाई कुन स्टाइलको कुन चाहिँ गति लागिरहेछ, कुन व्यक्तिको झल्को आइरहेछ, भन्दा पहिलाको नेताहरूको कसको याद आइरहेछ यो झल्को हेर्दाखेरि?
हजुर, अब यो अहिलेको रफ्तार हेर्दै गर्ने हो भने अब यहाँ यो यही रफ्तारमा त कसले काम गर्यो भन्ने, जुन सानो समय छोटो समयमा रवि लामिछानेले जुन सबै कुरा चाहिँ पटापट पटापट खोलिदिन भ्याउनु भएको थियो, त्योभन्दा पनि द्रुत गतिमा अहिले त कसैले रोक्दैन, कसैले छेक्दैन, सक्रिय भूमिकाका साथ अहिले जुन गरिरहनु भएको छ यो बालेन सरकारको नेतृत्व, यो सरकारको अहिलेको रणनीति साँच्चै नै द्रुत गतिमा एउटा फिल्मी शैलीमा भएको छ। यो पक्कै पनि सम्मानजनक कार्य भएको छ।
अब हेर्नुहोस् त, बालेन शाहलाई झट्का लागेको छ क्या, उहाँले विश्वास गरेर, उहाँले क्षमतावान भनेर, right man in right place भनेर, जान्नेलाई छान्ने भनेर चाहिँ दीपक कुमार शाहलाई श्रम मन्त्री बनाउनु भयो।
हजुर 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 हजुर,
अहिले यति बेला चाहिँ राष्ट्र स्वास्थ्य बिमा बोर्डको सदस्यमा आफ्नो पत्नीलाई नियुक्ति दिएको भनेर विवादपछि उहाँलाई फिर्ता बोलाउने तयारी छ क्या। रासोपाले विवादमा आउन बित्तिकै मान्छेलाई चाहिँ पुरै ब्याग तान्दो रहेछ होइन, हल्ला बढी छ अहिले।
एउटा कुरो चाहिँ के हो भने रासपा विधि र विधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पार्टी हो। पक्कै पनि कमी कम प्रधानमन्त्रीको नीति निर्माण र चाहिँ निर्देशन अनुसार गृहमन्त्री चाहिँ नि आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। सबै मन्त्रीहरू अहिले पक्कै पनि बालेन सरकारको नेतृत्वमा भए पनि रासपाको निर्देशन अनुसार चल्ने हो नि त। त्यस कारणले हामीले रासपा चाहिँ ब्याग भयो, रवि लामिछाने ब्याग भए भनेर तर्क गर्न पाइन्छ, त्यो मलाई लाग्दैन।
होइन, ओझेलमा परिएको हो कि पारिएको हो कि रविलाई जसले पार्टीलाई जन्मायो भनेर भनिन्छ कि?
पारिएको पनि छैन, गरिएको पनि छैन। कहाँ रविका कारणले रासपा बलियो छ, रविका कारणले पार्टी बलियो छ, रविकै कारणले सरकार बलियो छ, रविकै कारणले सरकार गतिलो रफ्तारमा दौडिएको छ।
हेर्नुहोस् त, यति बेला एमाले भित्रै विवादको श्रृङ्खला चुलिएको छ। जस्तै कि योगेश भट्टराईले व्यङ्ग्य गर्नुभएको छ, बादल मडारियो, मुसलधारे वर्षा भयो। अब यति बेला यो जुन रामबहादुर थापा बादलको संसदको पहिलो बैठकमा दिएको अभिव्यक्तिपछि विवाद चुलिएको छ, पार्टीको धारणा त्यो होइन भन्ने किसिमको कुरा आइरहेको छ, योगेश भट्टराई रिसाउनु भएको छ। यो के हो खासमा? पार्टी फुट्ने हो त्यसो भए? फुटको सङ्घारमा हो के भन्ने हामीले?
यस्तो हो, अहिले चुनावको बेला छैन, तुरुन्तै फुटको कुरो पनि छैन, किनकि कार्यभाग दिएको थियो, कार्यभाग दिइहाल्नु पर्ने अवस्था पनि रहेन। अब फेरि केपी ओलीलाई कि त सरकारले थुन्नु पर्यो अनि कार्यभागको आवश्यक छ, नत्र फेरि केपी ओली आइहाल्नुभयो, आफ्नो आफ्नो अध्यक्षता ग्रहण गरिहाल्नुहुन्छ। अनि मडारिएको बादल मुसलधारे पानी भने मतलब त्यही दिन संसदको क्रिया प्रतिक्रिया मुसलधारे पानी भयो कि बस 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 मडारिएछि।
भनेपछि बढारिएको थियो धेरै होइन, बादल धेरै बढारिएपछि गर्जियो होइन त? अब भनेपछि अब यति बेला चाहिँ नयाँ पार्टी भनिएकाहरूमा पनि भर्खरै मात्र मन्त्री पदमा गएका, मन्त्रीमा नियुक्त भएका दीपक कुमार शाह 14 दिनमै निष्कासित हुनु परिरहेछ कि यो सफलताको लक्षण देखियो र भने?
एउटा कुरो चाहिँ के हो भने पार्टीको निर्देशन बेगर कुनै पनि काम गर्ने मन्त्रीहरू त्यो देश र जनताका लागि हुन सक्दैनन्, एउटा। अर्को दोस्रो चाहिँ नि प्रधानमन्त्री जसको निर्देशनमा मन्त्री परिषद तयार हुनुपर्छ त्यो निर्देशनभन्दा बाहिर गएर नीति निर्माण र दिशानिर्देश मानिएन भने त्यहाँ पनि देश र जनताको भविष्यको लागि राम्रो निर्णय भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि यी सबै विषयहरूलाई चाहिँ नि मध्यनजर गर्दै पक्कै पनि गलत भए दीपक कुमार शाह मात्रै होइन, सबै मन्त्रीहरू त्यसै गरी फिर्ता जानुपर्ने दिन आउँछ। त्यस कारणले कर्तव्य निर्वाह गर्दाखेरि सचेत भएर, सजग भएर र निष्ठावान भएर कर्म गर्नको लागि चाहिँ अनुरोध गर्छु म।
आफ्नै सगोदर भाइ दाई जस्तो बालेन र सुदन गुरुङको यो रफ्तारलाई मान्छेले दुर्घटनामा पनि पुर्याउन सक्छ है, यो अलि भएन है, बोल्नु पर्यो है। बालेन शाह त बोल्दै बोल्नु भएन, महानगरको जुन गतिविधि थियो त्यो दोहोऱ्याउनु भयो उहाँले भनेर टिका टिप्पणी भइरहेछ। रफ्तार अनि नबोल्ने कुरालाई कसरी हेर्नु भएको छ?
यस्तो हो, जुन रफ्तारमा बालेन सरकार यो अहिलेको मन्त्री परिषद लागिरहेको छ, यसमा बोल्यो बोलेन भन्दा बोल्नु पर्ने बेलामा बोलेनन् भने हिजो बोलेनन् होला त राजदूतसँग, को बोलिदियो? बालेन शाह नै बोले। कसले बोलिदियो? कसले भेटघाट गर्यो? बालेन शाहले नै भेटघाट गरे हो। यहाँ हिजोको जस्तो रिबन काट्ने र चाहिँ नि एउटा के चिया पसल उद्घाटन गर्न गएर बोलिदिनु पर्यो?
अनि त्यसो भनेको होइन, जनतासँग एउटा सम्बोधन त हुन्छ नि।
अनि छ त आवश्यक अनुसार बोलिहाल्नुहुन्छ नि, आवश्यक परेपछि बोलिहाल्नुहुन्छ नि। जो कि हेर्नुहोस्, विपद हुन्छ कि हुँदैन, नभइदियोस्, यो दुर्घटना नआओस्, तर विपदको लागि तयारीका, पूर्व तयारीका लागि सचेत गराउनु भयो, कार्यान्वयन हुँदैछ। अब अरू यस्ता हरेक कुराहरू छन् जो देश र जनतालाई न्याय दिनुपर्ने कुरा, त्यसमा चाहिँ सक्रिय भूमिका खेल्न लागिरहनु भएको छ। अब के चाहिँ गरिदिनु पर्यो?
के जीबी राई जीवित छन्? पुकार बमले दिएको व्यक्तिले संशय पैदा गरेको छ क्या, जीवित भए हामी ल्याउँछौँ, के भनेको यो?
यस्तो हो,
कसैले भन्छन् काठमाडौँमै छन्, रविलाई भेटिरहेका छन्, बालेनलाई भेटिरहेका छन्,
बालेनलाई भेटेको रविलाई भेटेको भनेर त यस्तो कि रविलाई भेट्ने बालेनलाई भेट्ने र काठमाडौँमै भएदेखि मरेका भए सकियो, जीवित भए ल्याउँछौँ भन्ने अवस्था आउँदैन थियो।
मेटमणि चौधरीले भन्नुभएको छ।
र अर्को दोस्रो कुरो चाहिँ जीबी राईलाई काठमाडौँबाट जसले राजधानी रोक्का गरेको फुक्का गरेर पठायो, जीबी राई जीवित छन् कि मरिसके भनेर त उनलाई सोध्नुपर्छ, जसले निर्देशन दिएर राजधानी फुक्का गरायो।
कसलाई सोध्ने?
ए जसले
यहाँ त अहिले आरोप प्रत्यारोप चाहिँ रवि, बालेन, रासपालाई लगाइएको हो कि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने जीबी राईलाई यहाँबाट बाहिर पठाउनको लागि राजधानी फुक्का गर्ने, रोक्का राजधानी फुक्का गर्ने पात्र को थिए खोज्नुपर्छ, कसको निर्देशनमा फुक्का गरियो त्यो पनि सोध्नुपर्छ। अनि बल्ल थाहा हुन्छ जीबी राई जीवित छन् कि मरे।
तपाईँलाई के लाग्छ जीबी राई पक्राउ परिसकेपछि को को होला जेलको बास बताउनुहोस् आज।
जसले गल्ती गरेको छ त्यो हुन्छ जेलको बास, जसले चाहिँ देशको ढुकुटी रित्याउनको लागि र सहकारी पीडितलाई ठग्नको लागि चाहिँ यत्रो भूमिका निर्वाह गरेको छ उनीहरू जेलको बास हुन्छ। हिजोको फोटो देख्नुहुन्न, जीबी राईसँग अङ्कमाल गर्दै फुलको गुच्छा लिएर फोटो सेसन गर्ने पात्रहरू सामाजिक सञ्जालमा सर्वत्र पाउनुहुन्छ त। काङ्ग्रेस, एमाले, माओवादी सबैका नेता कार्यकर्तासँग अङ्कमाल गरेको भेट्नुहुन्न, ती सबैको चाहिँ हातेमालो छ नि त यहाँको पैसा डुबाउनको लागि।
त्यसो भने त अङ्कमाल त रविजीसँग पनि गर्नुभएको थियो नि उहाँले, होइन?
होइन, रविजीलाई त बोलाएर लगिएको कम्पनीमा हो। रविजी त्यसैको कारणले त भागीदार भएर जानुभयो त अस्ति। रविजीलाई छुटकारै दिनुपर्छ भन्ने छ र? होइन नि त। तर दोषीलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोषलाई सजाय दिनु हुँदैन भन्ने हो नि त।
अब बताउनुहोस् कि यो सरकारको गतिको स्पिडले कति दुर्घटना पनि निम्ताउने होइन?
मलाई लाग्दैन यो सरकार जुन रफ्तारमा अघि बढिरहेको छ यसले दुर्घटना होइन, यसले एउटा सत्मार्ग र चाहिँ सही बाटो पहिलाएर सही गन्तव्यतिर अघि बढाउँछ, दुर्घटना हुँदैन।
भनेपछि यति बेला उपसभामुखको चयनको विषय निकै नै चर्चामा आएको छ होइन?
हजुर
अब रासोपाले राप्रपालाई सहयोग गर्ने भनेको थियो, तर यति बेला ज्ञानेन्द्र शाहीमाथि अथवा राप्रपामाथि रवि लामिछानेले धोका दिएका छन् भनिन्छ।
हजुर,
रुबी कुमारी उपसभामुख बन्ने पक्का पक्की भएको देखिन्छ कि यति बेला?
यस्तो हो, मैले तपाईँलाई सामाजिक सञ्जाल मार्फत के भन्नुपर्छ र के बुझाउनुपर्छ र आम जनताले पनि के बुझिदिनुपर्छ भने रवि लामिछाने रासपाका सभापति र प्रधानमन्त्री बालेन शाहको समन्वयकारी भूमिकाबाट जसलाई उपसभामुख बनाउन दिशा निर्देश दिनुहुन्छ त्यो कार्यान्वयन गर्ने काम साँच्चै नै सभामुख डिपी अर्यालले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा चाहिँ नि म ढुक्क छु। यहाँ फलानु पर्छ पर्दैन, फलानु पार्टीको आउँछ कि आउँदैन भन्ने भन्दा पनि एउटा आउनै पर्ने भनेको नयाँ शक्ति हो, आउनै पर्ने भनेको नयाँ शक्तिबाट हो, हुनै पर्ने भनेको नयाँ शक्ति हो र गरिनु पर्ने पनि नयाँ शक्तिलाई साथ र सहयोग हो। पक्कै पनि त्यो काम रासपाबाट हुन्छ भन्ने कुरामा चाहिँ म त अझ विश्वस्त छु।
हेर्नुहोस् त, को हुन् त यी रुबी कुमारी ठाकुर? रुबी कुमारी ठाकुर 25 वर्षमै बनिन् प्रतिनिधि सभाको सदस्य, कान्छी उम्मेदवार, मतलब कान्छी सांसद, र उनले चाहिँ कान्छी उपसभामुख बनेर इतिहास राख्दैछिन् के। म कुरा गर्दैछु माटोको सांसदको कुरा गर्दैछु, रुबी कुमारी ठाकुर, जसलाई रासपाले भरपुर समर्थन गर्यो।
कुरो एउटै हो, हो ठ्याक्कै नयाँ, बस नयाँ शक्ति भनेको नि त्यही हो, वैकल्पिक शक्ति भनेको नि त्यही हो। हिजो एक भएर जानुपर्ने शक्ति पनि त्यही थियो। बिचमा विभिन्न बाधा अडचनहरूका कारणले पार्टी खोलेर बसे पनि हर्क साम्पाङ माटो भनेको हर्क साम्पाङको हो, हर्क साम्पाङको पार्टी नै रविसँग जोडिनु पर्थ्यो, मिल्नु पर्थ्यो भनेर पटक पटक हामीले बोलेका थियौँ। एउटा उपसभामुख आउनुभयो भने कम्तीमा पनि फेरि हामीले यो विकास निर्माणका लागि पहल कदमी गर्ने खबरदारको पात्र पनि जन्मियो भनेर बुझ्नुपर्छ।
भनेपछि रवि र हर्कबीच, बालेन र हर्कबीच भएको विवाद चाहिँ समर्थनमा परिणत भयो नि त। त्यसो भए के बुझ्ने हामी?
कुनै बेला मैले त भन्ने गरेको थिएँ त, हर्कले गाली गर्दा बालेनले I love you to भन्दै गर्दा हामी के भन्दै थियौँ त भन्दा यो साँच्चै नै उनीहरूको भित्री माया छँदैछ, यो बाहिर देखावटी भन्दै थिएँ त म।
ए भित्री माया हो, त्यो मायाले जित्यो आज होइन, र त्यही भएर उपसभामुख जित्नुभयो।
हो त, जितेन त, बस यो ढुक्क छ एकदमै एकदमै।
मायाले काम गर्यो, जुन भित्री माया हुन्छ त्यो मायाले आज पूर्ण रूपमा काम गर्यो होइन।
दुवै पात्र, यता प्रधानमन्त्री बालेन शाह, उता श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ, दुईटै स्वतन्त्र विचारका स्वतन्त्र अभिव्यक्ति दिने स्वतन्त्र पात्र हुन्। एक रथका दुई पाङ्ग्रा पनि हुन्। सुरुमा स्वतन्त्रको अभियान कसले ल्यायो? काठमाडौँबाट बालेन शाहले, पूर्वबाट हर्क साम्पाङले। त्यसैको परिणत हो, त्यसैको परिणाम हो र त्यसैबाट आएको बेनिफिट हो रासपाको 2/3 नजिकको सरकार।
हस्, thank you, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।